Hello everyone, welcome back to my mini vlog. हेर्नुहोस् है, आज त हामी ड्युटी छुट्टी भएर जाँदैछु र 8 तारिक हाम्रो वुमन्स डे थियो होइन, सन्डे। तर हाम्रो कम्पनी त छुट्टी हुनुको कारणले आज मनाइदिनु भएको थियो र हामी त्यही वुमन्स डे मनाइसकेर पनि घरतिर लाग्दैछु। र बाटो त हेर्नुहोस् यस्तो छ, यो त पाक्योङ हाइवे हो र पुरानो रोडलाई चाहिँ रोड चाहिँ साह्रै लामो टर्निङ थियो र चाहिँ यसलाई सर्टकटमा बनाएर चाहिँ तल्लोपट्टि पुल बनाएर चाहिँ माथिल्लोपट्टिकोलाई बन्द गरेर क्रिस्चियन स्कुलको ग्राउन्ड बनाउँदैछ साथीहरू। अनि म त यहाँ भाइलाई देखेँ कि मलाई चाहिँ नदेखाउने दिदी भन्दै थियो, मैले चाहिँ रेला गर्दा झन् देखाउँछु म तिमीलाई भन्दै अघि बढ्दै थियो। हामी दुईजना गफ गर्दै गर्दै गयो। ऊ त मेरो हस्बेन्डको साथी, तर साथी भन्दा पनि भाइ हो र पनि उनीहरू दुईजना साह्रै मिल्छ हो।
भिडियो बनाएको हो। त त्यही भएर त अन्त।
अनि हामी चाहिँ यस्तै बाटोमा आउनु जानु गर्नुपर्छ र अलिक एक वर्ष बादमा त दामी हुन्छ यो बाटो पनि हो।
लाइभ होइन हौ, के अरे लाइभ गर्दा हुन्छ कि यहाँ छिराइदिएछ आज छिराउनु भएको थियो नि दाजुलाई, दाजुलाई छिराउनु भएको थियो नि।
यो माथिल्लो रोडलाई रोडको टर्निङ चाहिँ साह्रै लामो भएर चाहिँ सर्टकट बनाउँदैछ र अहिले यता उँधोपट्टिबाट चाहिँ ड्युटी आउनु पनि छिटो हुन्छ हामीलाई हो।
ऊ हेर त नि कसरी जानु
अनि यहाँ चाहिँ माटो पुरा फ्याँक्दै रहेछ नि त, ओछ्याउँदै रहेछ रोडमा, कस्तो मजाले तानेको नि यो गाडीले।
जाउँ है।
कति के के चाहिँ हुन्छ है रोडहरूको काम गर्दाखेरि चाहिँ के के कस्तो कस्तो गाडीहरू देख्नु पाउँछ होइन।
हम लोग जाएंगे ना।
जेसी के भन्छ, केस हो कि क्यास के भन्दो रहेछ यसलाई हो, म त जान्दिनँ। यहाँनिर बिल्डिङ बनिँदैछ, यो बिल्डिङ त रोडकै छेउमा थियो, अहिले त रोड माथि भयो हो।
तिन तिनवटा बाटो भयो है।
अब दिनदिनै कस्तो राम्रो जग्गाहरू चेन्ज हुने रहेछ साथी हो। हामी ठुलो हुँदै बुढो बुढो हुँदै जाँदाखेरि चाहिँ अलिक भोलि पछि आयो भने त हामीले चिन्दैन यो जग्गाहरू।
भैया फेमस हुनु, भैया फेमस हुनु। अरू बेला लिएर आउनु पाउँदैन, एक्लै बनाउँदै जानुहोस् न।
माथि चाहिँ पुल हो, पुरानो पुल, अनि यो चाहिँ नयाँ पुल हो। माथिल्लोपट्टि किसन स्कुल ग्राउन्ड ठुलो बनिँदैछ।
भरे भिडियो रेकर्डिङ गर्दा हुन्छ नि आवाज
त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ मेरो नानीहरू पढ्छ, किसन स्कुल हो होइन।
हो, भरे नि उयो गर्दा हुन्छ।
यो त पुल हो नयाँ, हामीले रिबनै नकाटिकन हामीले ओपनिङ गऱ्यो।
म खाँदिनँ, म खाँदिनँ है, खाऊ न तिमी।
हामी त डेली हिँड्छौँ यही रोड हो।
होइन भरे उयो गर्दा हुन्छ नि, भोइस कभर गर्दा हुन्छ।
यो पुल बनाएर त साह्रै राम्रो भएको छ, ड्युटी छिट्टो पुग्छ हामी। अनि यहाँ चाहिँ म दोकान घरहरू देखाउँदै जाँदैछु। स्कुल पनि कस्तो राम्रो बनाएको छ। भाइले चाहिँ भोइस कभर गर्नुपर्छ नि दिदी, बोल्दै हिँड्नुपर्छ नि भन्दै थियो मलाई होइन।
भरे गर्छु नि, तिमी नसुर्ताउन, भरे गरिहाल्छु नि म।
म भइहाल्छ नि, रेकर्ड गरिहाल्छु नि म भन्दै आइरहेको थिएँ रेला गर्दै हो। अनि यहाँदेखि गाडीहरू थुप्रै आउँदैछ, कोही यताबाट कोही उताबाट होइन।
हलो गर न मलाई फेसबुकमा।
आज चाहिँ यो तल्लो रोड चाहिँ बन्द गर्दैछ किनभने काम हुँदैछ।
कृष्ण गुरुङ।
अनि यहाँको बिल्डिङहरू यता छेउको बिल्डिङहरू सबै भत्कायो ब्याककटिङले गर्दा। अनि यहाँदेखि उता चाहिँ हामी जाँदैछौँ दुईजना गफ गर्दै गर्दै हो।
यस्तो बाटो हिँड्नुपर्छ हामी त है।
आज चाहिँ रमाइलो भयो कम्पनीमा, गिफ्टहरू पनि पाएँ, कप होइन, वाटर बोतल दिनुभएको थियो सेफ्टीकोले, कस्तो रमाइलो।
यो चाहिँ सबै हेर न।
यहाँदेखि त उकालो मालिक गाउँ जाने जग्गा हो, मेरो साथीहरू जान्छ। यहाँ किसन स्कुलको छेउमा आइपुग्यो, यहाँ दोकानहरू छ हो साथी हो।
अरू
अनि यहाँनिर क्यापेसिटी बिल्डिङ छ, त्यसो देखाउँदै जाँदैछ। स्कुल कस्तो राम्रो डिजाइन बनाएको छ हेर्नुहोस् न साथीहरू, कस्तो मनपर्छ मलाई स्कुलको डिजाइन होइन। ऊ पर नयाँ बनेको छ त्यहाँनिर।
गाइसहरू भन्न।
अन्त पुरा धुलो उड्छ नि त कि कार्पेटिङ अब हुन्छ, यो रोडले गर्दा कार्पेटिङ भएको छैन हो।
अरू यो पछाडि
कसले राम्रो गरेछ पानी हालेर, यतापट्टिको दाजुले हाल्नुहुन्छ नि त पानी हो। मलाई हेर्दै जाँदैछ सबैजना, म पनि त्यही देखाउँदै जाँदैछु तपाईँहरूलाई हो।
कस्तो मजाको निस्किँदैछ है। अघि मैले फोन छिराइदिएको थिएँ नि कम्पनीमा,
कस्तो मजाले हेर्नु न। आज त दिन पनि रमाइलो भएको थियो, त्यस्तो घाम पनि लागेन, त्यस्तो जाडो पनि थिएन हो, रमाइलो भयो, मजा आयो।
फोन छिराएर पऱ्यो नि।
आज त केही काम गर्नु पनि परेन। यहाँ त ग्यारेज छ हो, त्यो जानुपर्छ रोडै रोड गरेर अलिक परदेखि चाहिँ म उकालो जान्छु घर रुमतिर।
मासु छ्याङलाई फोन गरेको त बन्द फोन उठाएन। खै यहाँनिर ग्यारेजहरू दोकान
भाइलाई चाहिँ ए तल कुनि के जाति भन्दै थियो, म यो ग्यारेजहरू पनि देखाउनु नि दिदी, अनि ल ल भन्दै माथि जिस्किँदै जाँदै थियो भाइले।
यो त कस्तो छ भन्छ।
अन्त मलाई कुनि रेड बुल खाने भन्दै थियो होइन, म त खाँदिनँ भाइ यस्तोहरू त भन्दा नि तिमी खाउ न भन्दै गएँ।
त्यस्तै हो भाइ।
अनि यहाँनिर उसको साथी भएछ, ओइ कहाँ गएको भन्दै थियो, उनीहरू बोल्दै बोल्दै जाँदैछ।
भरे आउँछ नि ल, भोइस कभर गर्छु नि म भरे।
अनि मैले भाइलाई त लु तिमी त जाऊ ल, म यताबाट जाने हो भन्दै उकालो जाने भन्दै थियो ऊ चाहिँ। म चाहिँ अनि यता यहाँ चिकन लिकन जानु पऱ्यो।
ल बाई बाई गर न अन्त, बाई बाई भन।
आज दाजुलाई फोन गरेको उठाएन भने बाई बाई भन त भनेको, बाई बाई भन्दै भन्दैछ भाइलाई। मैले बाई बाई त भन्नु पर्दैन भन्दै भनेको कि कुनीको साथीले बोलेर भाइ त उता बोलाएर उतै फर्क्यो। अनि म त ऊ परदेखि उकालो जानुपर्छ। अनि यहाँ चिकन दोकान आइपुगेँ म।
अझ मासु छ 100को दिनु न। यो त नखाने, यो मिल्दैन अलिक हामी खानु।
कति के खाने?
यो त खानुपर्छ होला।
यो बजाउँ होइन?
अँ यो बजाउनुपर्छ होला। 100को ओन्ली 100। अरे यो त हेर्नु त, यहाँ हेर्नु त कस्टमर आएछ तपाईँको एक्स्ट्रा।